तिहार सुरु भएसँगै बजारमा तिहारका लागि किनमेल गर्नेको भिड बढेको छ। यही बेला तिहारका लागि भनेर विभिन्न पूजा सामग्री, माई मसला, झिलिमिली बत्तीसँगै बजारमा फुलमालाहरू पनि सजाएर राखिएका छन्। तिहारलाई फुलहरूको पर्वका रूपमा पनि लिइन्छ। विगतका वर्षहरूमा तिहारका बेला बजारभरि मखमली र सयपत्रीका फुलहरू सजाइएका देखिन्थे। दिदीबहिनीहरू पनि तिहार नजिकिएसँगै सयपत्री र मखमली फुलका माला कहाँबाट कसरी जोहो गर्ने भनेर तयारी गर्न थाल्दथे। अहिले भने तिहारमा प्लास्टिकका मालाको प्रयोग बढ्न थालेको छ। पछिल्लो केही वर्ष यता तिहारका बेला दाजुभाइहरूलाई बहिनीहरूले प्लास्टिकबाट बनेका फुलमाला किन्ने र लगाउने प्रवृत्ति बढेको छ, जुन विदेशबाट आयात हुने गरेका छन्। स्वदेशमा मखमली, सयपत्री, गोदावरी लगायतका फूलको उत्पादन बढ्दै गएपछि र वातावरणीय रूपबाट पनि प्लास्टिकका फूलमाला राम्रो नमानिएपछि सरकारले यस वर्षदेखि तिहारमा प्लास्टिकका फूलमाला बिक्री वितरणमा रोक लगाएको छ। सरकारले गत साउन 12 गते राजपत्रमा सूचना प्रकाशित गरेर नै नेपालमा कृत्रिम प्रकारका फूल र मालाको सबै प्रकारको कारोबारलाई निषेध गरिएको जनाएको थियो। वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी नेपालभर प्लास्टिकजन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा पूर्ण रूपमा रोक लगाउने निर्णय गरिएको छ। कानूनतः राजपत्रमा सूचना प्रकाशित भएपछि यस्तो निर्णय पूर्ण कार्यान्वयनमा आउँछ र यो कानून सरह लागू हुन्छ। तर सरकारले प्रतिबन्ध लगाएको प्लास्टिकका फूलमाला वैधानिक रूपमै भन्सार प्रणालीबाटै भित्र्याएर तिहारका लागि अहिले बजारभरि बिक्री वितरण भइरहेका देखिन्छन्। काठमाडौँका मुख्य बजार क्षेत्रसँगै काठमाडौँ बाहिरका अन्य जिल्ला र बजारमा पनि प्लास्टिकजन्य फूल र मालाको बिक्री वितरण भइरहेको छ। ग्रामीण र विकट कतिपय ठाउँमा व्यापारीहरूले सरकारले प्लास्टिकजन्य फूलमाला प्रयोग नगर्न भनेको सूचनाबारे जानकारी नभएकोले कारोबार गरिरहेको बताएका छन्। कतिपय व्यापारीले गत वर्षको स्टक सामग्री भएकोले बेचिरहेको बताएका छन्। कतिपयले कानूनबारे जानकारी हुँदाहुँदै पनि प्लास्टिकका फूल र मालाको बिक्री वितरण गरिरहेका छन्। अहिले काठमाडौँका चोक र गल्लीदेखि देशैभरिका बजारमा कागजी कृत्रिम फूल र माला सहजै पाइन्छन्। तिहारमा घर तथा बाह्य सजावट गर्न तथा कतिपय अवस्थामा मालाका रूपमा समेत यी फूलहरू प्रयोग भएका देखिन्छन्। एक व्यवसायीका अनुसार तिहारमा जरीको माला र ढोका सजावटका लागि यस्ता फूलको मालाको माग अधिक रहने गरेको छ। तर नेपालको कानून अनुसार अहिले यी माला किनबेच गर्न मात्रै होइन, आयात र भण्डारण गर्नु पनि दण्डनीय छ। भदौसम्म प्रकाशित भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै नेपालमा 92,18,000 मूल्य बराबरको 28,685 किलो प्लास्टिकका माला आयात भएका छन्। आयात प्रतिबन्धपछि पनि नेपालमा वैधानिक प्रणालीबाटै 13,200 किलो यस्तो माला आयात भएको तथ्याङ्कमा देखिन्छ। सरकारले 12 साउनबाट प्रतिबन्ध लगाए पनि महिनाभरि 56,76,000 रुपैयाँको 15,441 किलो यस्तो माला नेपाल भित्रिएको थियो। राजपत्र मार्फत प्रतिबन्धित वस्तु आयात रोक्नु भन्सार विभागको अधिकार र दायित्व दुवै हो। कुनै विषय स्पष्ट नभएमा त्यसबारे थप जानकारी र आवश्यक व्यवस्था सम्बन्धमा जानकारी गराउने काम पनि उसले गर्नुपर्दछ। केही वर्ष यता नेपालमा पनि फूलको व्यवसाय गर्नेहरूको संख्या बढिरहेको देखिन्छ। तर पनि अहिले प्लास्टिकका फूल र मालाका लागि ठूलो रकम विदेश गइरहेको छ। सरकारले पुष्प व्यवसायीका लागि थप अनुदान र सहयोगका कार्यक्रम ल्याएर स्वदेशमै आवश्यकता अनुसार पुष्पको उत्पादन बढाउन सकिने फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताए।
अहिलेको माग के हो भन्दाखेरि जुन पहिलाको हाम्रो चाहिँ के अरे नीति 2069 को नीतिलाई समय अनुकूल सातै प्रदेश, 753वटै स्थानीय तह र केन्द्रीय सरकार तिनै तहको सरकारले कार्यान्वयन गर्ने गरी यो नीतिलाई चाहिँ समय अनुकूल परिमार्जन गरेर तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको छ र हाम्रो माग यो रहेको छ। र हामीले चाहिँ के अरे नेपाल सरकारसँग चाहिँ के अरे लबिङ पनि गरिरहेका छौँ र यो नीतिको पुनर्लेखनको ड्राफ्ट पनि करिब करिब अन्तिम चरणमा छ। हामी सम्भवतः यो तिहार छठ पछाडि त्यो ड्राफ्ट पेस गर्दैछौँ र प्रोसेसमा गएर स्वीकृत भएर आउनु त टाइम लाग्ला, 1-1.5 वर्ष जति टाइम लाग्ला। त्यो नीतिलाई हामीले पुनर्लेखन गरेर के अरे तिनै तहको सरकारले कार्यान्वयन गर्ने गरी चाहिँ नीति पुनः चाहिँ स्वीकृत गरेर लागू गर्न सकियो भने सबैभन्दा चाहिँ हामी व्यवसायीको लागि चाहिँ एकदम फड्को मार्ने, पुनः के अरे जुन हामीले 71 देखि 74मा फड्को मार्यौँ त्यसै गरी फड्को मार्नलाई चाहिँ हामीलाई चाहिँ यो चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले चाहिँ।
उनले कानूनमा मात्रै प्लास्टिकका फूल र मालाको आयातमा रोक नलगाएर त्यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकाय जागरुक भएर लाग्न आवश्यक रहेको बताए।
वातावरण विभागको डिजी साहबसँग टेलिफोनमा कुरा गर्दाखेरि यो चाहिँ राजपत्रमा सूचना प्रकाशन हुनुभन्दा अगाडि नै आयात भएको र अघिल्लै वर्षको चाहिँ स्टक रहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के अरे बेच्न छुट दिने भने जस्तो उहाँहरूले चाहिँ के अरे कुरा गर्नुभयो र तिहार पछाडि चाहिँ हामी अलिकति कडाइको रूपमा चाहिँ जफतै गर्ने गरी अनुगमन गर्छौँ भनेर उहाँले मलाई त्यसो भन्नुभएको छ। यहाँ चाहिँ नीति चाहिँ राम्रो बनाउने, कार्यान्वयनको पाटो चाहिँ फितलो हुने यस्तो किसिमको चाहिँ हाम्रो यो परिपाटी नै रहेको छ। नीति बनाएर मात्रै भएन, नीति कार्यान्वयनलाई चाहिँ अलिकति कडाइका साथ चाहिँ लागू गर्नु पर्यो, नीति कार्यान्वयन चाहिँ गराउनु पर्यो भन्ने हाम्रो माग हो।
वातावरण विभागले पनि गत बिहिबार भने यस्ता फूलमाला बिक्री वितरण नगर्न सचेत गराएको छ। बजारभरि कृत्रिम फूलको माला भेटिएको समाचार सार्वजनिक भएपछि विभागले एक सार्वजनिक सूचना जारी गर्दै यस्तो मालाको कारोबारमा संलग्नलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुने चेतावनी दिएको छ। कानून अनुसार भने प्रतिबन्धित वस्तु आयात गर्नु दण्डनीय हुन्छ। निकासी पैठारी ऐनले सरकारले पूर्ण बन्देज लगाएका वस्तु आयात गर्न नपाइने व्यवस्था गरेको छ। ऐनको दफा 5 अनुसार सरकारले निकासी पैठारीमा बन्देज लगाएका वस्तुको निकासी तथा पैठारी गरेमा त्यस्ता वस्तु जफत गरिनुका साथै सोको मूल्य बराबरको जरिवाना र 1 वर्ष कैद सजाय हुन्छ। यस्तै यस्तो वस्तुको निकासी पैठारीमा सघाउ पुर्याउनेलाई ठिक आधा सजायको व्यवस्था ऐनमा छ।